अहिले हाम्रो देशमा गम्भीर प्रकारको एउटा कृषि क्षेत्रमा गम्भीर स्थिति देखा परेको छ। अब हाम्रो देश कृषि प्रधान चाहिँ नि देश हो र मनसुनको आधारमा यहाँ खेती गरिन्छ। मनसुनको चाहिँ नि कुरा के भनेदेखि एकातिर चाहिँ नि निरन्तर यसले चाहिँ नि पानी दिँदैन, यसको आवधिक हुन्छ। त्यसैले यो भरपर्दो चाहिँ नि प्रकारको चाहिँ नि कृषि क्षेत्रमा यसको चाहिँ नि भूमिका हुँदैन। जति बेला मौसम, जति बेला मनसुनले चाहिँ नि एउटा साथ दिन्छ त्यो बेलामा खेती चाहिँ नि भएको हुन्छ। त्यसको लागि सबभन्दा चाहिँ नि भूमिका कसले खेल्ने हो भनेदेखि राज्यले चाहिँ नि खेल्ने हो, सरकारले चाहिँ नि खेल्ने हो। अब राज्यको र सरकारको कुरा गर्ने हो भनेदेखि उनीहरूको चाहिँ नि एउटा कृषि क्षेत्रमा चाहिँ नि मूल नीति, कृषि क्षेत्रलाई प्राथमिकता दिने चाहिँ नि नीति नै छैन। अब जे जति किसानले अथवा चाहिँ किसान सङ्गठनहरूले, राजनीतिक पार्टीहरूले जुन एउटा दबाब दिइराखेका हुन्छन्, अब त्यसको आधारमा चाहिँ नि केही कामहरू त चाहिँ नि भएको छ। त्यसैले अहिले चाहिँ नि यो मनसुनको जुन अवस्था छ नेपालमा, अब यो चाहिँ नि अहिले चाहिँ नि अब विश्वको चाहिँ नि एउटा जुन पर्यावरण छ त्यो चाहिँ नि गम्भीर एउटा खतराको रूपमा आइरहेछ। त्यसले जलवायु परिवर्तनको चाहिँ नि एउटा सङ्कट खडा गरेको छ। जलवायु परिवर्तनले नेपालमा पनि चाहिँ नि असर देखिन थालेको छ। अहिलेको मनसुनको चाहिँ जुन प्रकृति हो त्यो प्रकृति चाहिँ नि जलवायुको कारणले पनि चाहिँ नि के छ भनेदेखि भइरहेछ। अब अहिलेसम्म पनि तराई क्षेत्रमा असारसम्म तराई क्षेत्रमा चाहिँ नि खेती हुन सकेका छैन पानीको अभावले। तराईतिर चाहिँ नि पूर्वी तराईतिर हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ नि अब खेत चाहिँ नि एउटा बाँझो छन्, फाटेका छन् पानी नभएर, बिउ सुकेका छन्। त्यसैले यो स्थिति चाहिँ नि को व्यवस्थापन, जलवायु परिवर्तनको चाहिँ नि व्यवस्थापन, मनसुनको चाहिँ नि एउटा चरित्रको चाहिँ नि व्यवस्थापन यो कसले गर्ने हो भने राज्यले गर्ने हो, सरकारले गर्ने हो। यसमा मूलनीति नै छैन। अर्कोतिर चाहिँ नि भारत चाहिँ नि सित, भारतीय सरकारसित जुन जल सम्झौता चाहिँ नि गरेको छ त्यो भारतलाई अनुकूल हुने गरेर ती सम्झौताहरू भएका छन्, नेपाललाई अनुकूल हुने चाहिँ गर्दैन। त्यसैले भारतले चाहिँ नि आफ्नो चाहिँ नि उचित त्यहाँ चाहिँ नि उचित चाहिँ नि एउटा चाहिँ नि सिँचाइका लागि उसले बाँध चाहिँ नि रोक्छ र आफ्नो सिँचाइ गर्छ, नेपाललाई सुक्खा पार्छ। जब पानी चाहिँ नि बढी पर्छ उसले चाहिँ नि बाँध चाहिँ नि एउटा चाहिँ नि बन्द गर्छ, नेपाल डुबानमा पर्छ। त्यसैले यो चाहिँ नि असमान सन्धिका कारण चाहिँ नि के भइरहेछ भनेदेखि कृषि क्षेत्रमा एउटा चाहिँ नि गम्भीर समस्या पैदा भएको छ। यसको लागि चाहिँ नि राजनीतिक पार्टीहरूले आवाज उठाउनुपर्छ, किसान सङ्गठनले आवाज उठाउनुपर्छ र सरकारलाई चाहिँ नि एउटा चाहिँ नि जोरदार चाहिँ नि एउटा चाहिँ हस्तक्षेप गर्नुपर्छ। नत्र भने अहिलेको स्थिति चाहिँ नि भनेको के हो भनेदेखि अहिले अब धान उत्पादन कमी हुने अवस्था छ। यसले चाहिँ नि राष्ट्रिय सङ्कट पैदा हुन्छ। धान उत्पादन अब मूल रूपमा चाहिँ नि कृषि उत्पादनै नेपालको चाहिँ नि मूल आधार हो। यसले राष्ट्रिय सङ्कट पैदा हुने स्थिति छ। यसलाई हामी चाहिँ नि सबै सचेत भएर, सरकार सचेत भएर सरकारलाई दबाब दिने, सङ्घर्ष गर्ने कुरामा अगाडि बढ्नुपर्छ। होइन, तत्कालको रूपमा त अब तत्कालको चाहिँ नि रूपमा त अहिले जे जति चाहिँ नि व्यवस्थाहरू चाहिँ नि छन् त्यसलाई सरकारले चासो दिनु पर्यो, सरकार लाग्नु पर्यो। कुरा त्यही हो। जहाँ जहाँ चाहिँ नि जस्तै अब भारतले चाहिँ बाँध बन्द गरेको छ भनेदेखि परराष्ट्र चाहिँ नि एउटा चाहिँ नि स्तरमा होइन त्यहाँ उता उता कुरा गर्नु पर्यो, कुटनीतिक कुरा चाहिँ नि एउटा दबाब दिनु पर्यो। अर्कोतिर चाहिँ नि के छ भनेदेखि अहिले चाहिँ नि विशेष बजेटको व्यवस्था गर्नु पर्यो। राष्ट्रिय आम्दानी कुरा छ, उसले चाहिँ नि अन्तको चाहिँ नि बजेट भने एउटा चाहिँ नि सङ्कटकालीन चाहिँ नि बजेट भनेर व्यवस्था गर्नु पर्यो। त्यो सिँचाइको चाहिँ नि जो अहिले चाहिँ नि सिँचाइ जे जस्तो अवस्थामा छ त्यो अवस्थामा चाहिँ नि के गर्नु पर्यो, त्यसलाई व्यवस्थापन गर्नु। अहिले मूल कुरा त्यही हो, अलग बजेटको व्यवस्था गर्ने र सङ्कटग्रस्त चाहिँ नि घोषणा गरेर बजेटको व्यवस्था गर्ने, व्यवस्था गरेर चाहिँ नि त्यसको हल गर्न सकिन्छ। तर अहिले त्यो चाहिँ नि हल पनि चाहिँ एउटा सीमित प्रकारको चाहिँ हुन्छ। तैपनि अब दीर्घकालीन योजना बनाएर सरकार चाहिँ एउटा लाग्नै पर्छ।
होइन, मलको चाहिँ समस्या त चाहिँ अब अहिले पनि जस्ता तस्तै छ। जुन एउटा वितरण प्रणाली छ, त्यो चाहिँ नि अब कमिसन एउटा मुख्य प्रवृत्ति बनेको छ। किसानले पाउने चाहिँ नि जुन मल हो, त्यो मल चाहिँ नि के छ भनेदेखि कालोबजारी भएर बजारमा चाहिँ नि धेरै ठुलो मूल्यमा चाहिँ नि पाइन्छ। त्यसो हुँदाखेरि यो समस्या चाहिँ नि छ। अब यो समस्या त अहिले धान चाहिँ नि खेती गर्ने बेला भएको छैन अथवा खेती गर्ने अवस्था चाहिँ नि छैन। बिउलाई चाहिँ नि बिउ रोप्नुभन्दा पहिले चाहिँ नि मल राख्नुपर्छ। ठुलो भइसकेपछि चाहिँ नि फेरि मलको चाहिँ नि प्रयोग गर्नुपर्छ। अब सङ्कट त झन् आउँदैछ। अहिले खेती नभएर चाहिँ नि अहिले यो कुराहरू उठेको छैन। फेरि चाहिँ नि एउटा के हुन्छ भने खेती सुरु भयो भनेदेखि फेरि त्यो समस्या फेरि चाहिँ नि मुख्य रूपमा चाहिँ नि आउँछ अहिले पनि। होइन, पानी त कोदोलाई पनि चाहियो, त्यो प्रभाव चाहिँ नि पर्छ। तर अब तराईमा जस्तो चाहिँ नि अब त्यस्तो चाहिँ नि तराईमा जस्तो अब त्यस्तो चाहिँ नि पानी त धेरै चाहिँदैन, तैपनि सामान्य रूपमा चाहिँ नि पाइन्छ। पानी चाहिँ नि चाहिन्छ। तैपनि चाहिँ नि आज चाहिँ नि कोदोको जुन महत्त्व चाहिँ नि बढेर गएको छ, त्यसलाई चाहिँ नि एउटा योजना बनाएर त्यसलाई चाहिँ नि सिँचाइ दिने चाहिँ नि व्यवस्था गरेर कोदो उत्पादनलाई चाहिँ नि ध्यान दिनुपर्छ। अब सिँचाइ चाहिँ नि मुख्य हो खेतीको लागि। चाहिँ नि खेती गर्ने किसानको मात्रै कुरा चाहिँ नि मान्छेले बुझेको छ। खेती गर्ने भनेपछि खेतीको लागि प्रमुख आधार भनेको चाहिँ नि सिँचाइ हो, पानी हो। त्यो पानी चाहिँ नि मूल रूपमा यदि चाहिँ नि त्यसलाई व्यवस्थापन गरिएन भने खेती चाहिँ नि एउटा चाहिँ नि हुँदैन। त्यसको लागि चाहिँ नि अब गाउँ स्तरमा अथवा गाउँको टोल स्तरमा अथवा तराईमा पनि चाहिँ नि त्यो किसानहरूले त्यो प्रयत्नहरू चाहिँ नि गरिराखेका छन्। अब जस्तै चाहिँ नि अब सरकारले चाहिँ नि सीमित रूपमा दिएको चाहिँ नि सिँचाइको चाहिँ नि एउटा प्रयोग उनीहरूले चाहिँ नि गरिराखेका छन्। बर्खामा जमेको पानीबाट पनि चाहिँ नि पम्पिङ चलाएर गरिरहेका छन्। अन्डरग्राउन्डबाट विशेष गरेर तराई क्षेत्रमा गाडेर, पाइप गाडेर मेसिनबाट चाहिँ उनीहरूले पानी निकालेर खेती गर्छन्। त्यो त अब निर्वाहको रूपमा चाहिँ चलिरहेकै छ। अहिले हुने पनि चाहिँ नि के छ भनेदेखि निर्वाहको रूपमै हो। त्यसैले अब यो सङ्कट हो, होइन, राज्यको चाहिँ नि सङ्कट हो, देशको चाहिँ नि एउटा सङ्कट हो, जसले एउटा सरकारले एउटा कृषिलाई प्राथमिकता दिएको छैन, किसानलाई प्राथमिकता दिएको छैन। त्यो सङ्कट चाहिँ एउटा चाहिँ नि हो। यो वर्षेनी यो सङ्कट बढ्दै गइरहेको छ। त्यसैले चाहिँ नि किसानहरू चाहिँ के छ भनेदेखि अब घाटा पर्छ, किसानलाई चाहिँ घाटा पर्छ, खेती गर्यो चाहिँ घाटा पर्छ। घाटा परिसकेपछि ऋणले चाहिँ डुब्छन्। ऋणले डुबिसकेपछि उनीहरूको भएको जग्गा पनि चाहिँ एउटा चाहिँ बिक्री गरेर चाहिँ विदेश पलायन हुने चाहिँ अवस्था आएको छ। यसमा यसलाई त गम्भीर रूपमा हामीले लिनुपर्छ, सबैले चाहिँ लिनुपर्छ, मिडियाहरूले लिनुपर्छ, राजनीतिक पार्टीहरूले लिनुपर्छ, किसान सङ्घ सङ्घहरूले त लिएकै छन्। त्यसो हुनाले यो चाहिँ के छ भने निर्वाहमुखीले चाहिँ नेपाल झन् एउटा कृषि क्षेत्रमा पलायन हुँदै जाने प्रवृत्ति देखा परेको छ।